महिलासँग झगडा गरेको होइन क्या, एउटा व्यक्तिसँग झगडा गरेको होइन, एउटा अराजक नैतिकताहीन भएका र एउटा भनौँ नियतै खराब भएका पात्रसँग झगडा गरेका हौँ। सायद त्यो पात्र काङ्ग्रेसको भए पनि, माओवादीको भए पनि, त्यो रासपाको भए पनि आज भूतलाई खान्थे ती पात्रहरू। भनेपछि हामी पात्रसँग झगडा गरे होइन र कुनै पार्टीसँग पनि झगडा गरे, यो स्पष्ट गराउन चाहन्छु, पार्टीसँग पनि झगडा गरे होइन। हामीले यस्ता हामीसँग पावर छ, हामीसँग पैसा छ, हामीसँग बल छ, हाम्रो एक कल खोल्ने हुन्छ, हामीसँग गुन्डा छ भन्ने एउटा घमण्ड हुन्छ नि, घमण्डले चुर भएका र घमण्डले पार्टीको पावर र पैसाले चुर भएका यस्ता यो सोच भएका महिला एउटा व्यक्तिको सोचसँग झगडा गरेको एमालेको कार्यकर्ताद्वारा कुटपिट भयो, लछाचुडी भयो भनिसकेपछि म उपस्थित भएँ, हामी उपस्थित भयौँ। तर पनि हाम्रो अझै पनि इन्टेन्सन उहाँहरूसँग झगडा गर्ने थिएन। पुलिसलाई ठोक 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 भनेर लगेर त्यो पुलिसको ब्यारिकेडहरू के अरे त्यो उठाएर पुलिसलाई हानेको, अन्त त्यो आगो निभाउन पुलिस आउन खोज्दाखेरि त्यसलाई आगो आउन नदिए, त्यसलाई आउनु दिए, त्यसलाई हानिहाल ठोकिहाल भनेर क्या उनीहरू अराजक मचाइरहेछ, आगो बालिरहेछ, टायर बालिरहेछ, अनि पुलिस निभाउन आउन खोजिरहेछ, त्यसले निभाउन एकपल्ट यसो हान्न खोजिरहेको थियो, एकपल्ट निभाउन मात्र खोज्यो भने पनि त्यो पुलिसले अट्याक गरिहाल, अट्याक गरिहाल है भने केपी शर्मा ओलीले कतिजनालाई पालेको रहेछ त भनेको स्पष्ट भयो क्या, कस्ता कस्ता गुन्डा पालेको रहेछ भन्ने स्पष्ट भयो क्या, नियतले प्रश्न पार्यो।
त्यो चाहिँ उहाँहरूको नियतले नै प्रश्न पार्दै थियो त्यही समयमा।
हिजोको आज देश यस्तो हुनुको मुख्य कारण नै केपी शर्मा ओली रहेछ भन्ने पनि थाहा भयो, किनकि यस्ता व्यक्तिलाई लगानी गरेर रहेछ नि त, यस्ता अराजक पात्रलाई पाल्न सानो कुरा हो, न कसैको रोजगार छ, न अनि सबैको घर छ, गाडी छ, बाइक छ, अनि यस्ता अराजक पात्रलाई पालेर पैसा सकिया रहेछ केपी शर्मा ओलीको, अनि कहाँबाट देश बन्छ त? अनि हामी रोडमा आउनु परेन। म त अझै यो भन्न चाहन्छु, यस्ता पात्रलाई हटाउनलाई हामीले आन्दोलन गऱ्यौँ, गोली पनि खायौँ, हामी मऱ्यौँ पनि, तर अब जुन सरकार आउनु भएको छ त्यो सरकारले यो घटनालाई कसरी हेर्नुहोस् भने दुईवटा चेली कुनै पार्टीसँग लडाइ होइन, कुनै महिलासँग लडाइ होइन, यो नराम्रो यो सोच भएका पावर पैसा र यस्ता शक्तिसँग घमण्ड गर्ने अराजक पात्रसँग लडेको हो। हामीलाई त तपाईँहरूको सम्मानको खाँचो छ। अझै यो साँच्चीकै भनिदिन्छु है, म सिरियसली भन्छु, हामीलाई त प्रधानमन्त्रीले सम्मान गर्नुपर्छ। पनि उहाँ सुध्रिनुहुन्छ कि जस्तो लाग्छ क्या, एकचोटि सरी भन्नुहुन्छ, किन गल्ती उहाँले गरेकै हो। आँखामा खुर्सानी छर्केर, खुर्सानी मात्रै छर्क्या होइन क्या, अझै पछाडि आएर धक्कले धक्कले अनि तिनचोटि उसले नधक्कल्नु भनेर सुने होइन, नधक्कल्नु भनेर सुने होइन, नधक्कल्नु भनेर सुने होइन भने चाहिँ लास्टै रिस उठ्यो, फरक्क फर्केर भुताल्दै मैले चाहिँ फर्स्टमा चाहिँ।
भनेपछि स्मृतिजी चाहिँ तपाईँको लागि सहयोद्धा बनेर आइपुग्नु भयो त्यही समयमा।
हजुर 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 हो, फर्स्टमा मलाई अट्याक भयो, अनि मलाई 5-6 जना अट्याक गर्दा फेरि त्यो रातो लाउने दोहोऱ्याएर आइसकेपछि उसलाई पनि रिस उठ्यो क्या, अलरेडी सम्झाइरह, उता सम्झाएर बाहिर निस्किसक्यो, बाहिर पनि भुताल्न आउँछ त कति छोड्नु त नि। 5-6 जना महिला मिलेर चाहिँ त्यो महिलालाई अट्याक गर्ने प्लान बनाएको थाहा पायौँ हामीले, उसले र मैले थाहा पायौँ। त्यो केटीलाई जे होस् आँखाको इसाराले हानिदिउँ हानिदिउँ, हो पिटित बेला हानिदिउँ, त्यो ठोकिदिउँ भनेर इसारा बुझ्यौँ क्या हामीले।
जुन पीडित महिलालाई।
उनीहरूको हात खोल्तीमा अलरेडी त्यो रेडी पोजिसनमा जे होस् त्यो महिलालाई चाहिँ भुतालेर चुटेर एक दुई लात्ता हानेर त्यहाँबाट सातो सातो कटाइदिउँ भन्ने उनीहरूको इन्टेन्सन रहेछ। अनि त्यो महिलाभन्दा पहिला शोभा पाठकलाई लहट्या रहेछ नि त उनीहरूले त, शोभा पाठकभन्दा पनि पहिला एउटा अर्को दिदीले लहट्नु भएको, उहाँको नाम चाहिँ थाहा भएन, उहाँलाई पनि लहट्नु भएको रहेछ। अनि उनीहरूको मानसिकतामा के भयो भने दुई तिनवटा लहटियो, अब यो पनि चुरीफुरी देखाइरहेको छ यो दुइटा, यसलाई पनि लहटौँ भनेर जुन खुर्सानी त्यो महिलालाई प्रयोग गर्न, त्यो भिक्टिमलाई प्रयोग गर्नको लागि खोल्तीमा राखेको थिएँ, त्यो चाहिँ उनी रेडी पोजिसनमा थिए। अनि ठ्याक्कै त्यो रातो लुगा लाउने सुनिता थापा जसरी भन्नुभएको छ हाम्रो इन्टेन्सन झगडा गर्ने थिएन भनेर यति धेरै नौटङ्की नदेखाइदिनुहोस् आन्टी होइन, उहाँको इन्टेन्सन सियो झगडा गर्ने थियो क्या, किनकि उहाँले सुरुमा नै ऊ उता भएको मान्छे मलाई याद छ, फुर्र आएर ओए तँलाई किन चाहियो, तँलाई किन चाहियो, तँलाई किन चाहियो, हो यसो तानेर तँलाई किन चाहियो भने फर्स्टमा तँलाई किन चाहियो, तँलाई किन चाहियो भने भन्ने बित्तिकै ल झगडा पर्ने भयो भनेर स्मृतिले सुरुमा हात जोडिहाल्यो, आन्टी हामीलाई झगडा गर्नु छैन, आन्टी हामीलाई झगडा गर्नु छैन भने मलाई मास्क खोल, टोपी खोल, तर मास्क खोल, अझै मलाई त मिडिया छ भनेर मास्क लगाएको थिएँ कि मैले त, अझै मेरो इन्टेन्सन झगडा गर्नु थियो भने म मुख लुकाउँथेँ त, अझै मुख लगाए यसो गर्दा तँ को हो, मास्क खोल कि मास्क खोल, मास्क खोल कि मास्क खोल भने मास्क खोलेँ मैले।
तपाईँलाई कपडामा समातेर तानिएको छ, एउटा भिडियो सार्वजनिक भएको छ अहिले पछिल्लो समयमा।
मास्क खोलिसकेपछि अनुहार देखाइसकेपछि ल भयो म निस्किन्छु अङ्कल, हजुरसँग झगडा गर्नु छैन भनेर निस्किने, म त्यो माहौललाई छोडिदिइसकेको थिएँ क्या मैले। निस्किने क्रममा छट्टै नुन र खुर्सानी आँखामा परिसकेपछि फ्याट्ट हेरेको त्यही रहेछ, ल त भनेर झ्याप्पै उसको कपालमा अठाएर मैले चाहिँ जागिदिएँ। अनि निकालिसके मान्छेलाई एक रात फेरि राखिदिनु भनेको पुलिस प्रशासन डरा होइन, डराएको हो कि होइन?
भनेपछि
तिमीहरू जस्तै पुलिस प्रशासनमा यस्ता गन्दी गन्दी पावरको काम हुन्छ, तिमी पुलिस प्रशासनै गन्दी छ सबैभन्दा पहिला, यही स्टेसन सब फोहोर छ, यही स्टेसन सफा गर भनेर भगवान्ले यसरी नै मैले भनिदिएको डिएसपी एसएफ कुन सर हुनुहुन्थ्यो उहाँको आँखामा आँखा जुधाएर भनेको त तल्लो निकायका कर्मचारीहरू जो चाहिँ अझै पनि एमालेका शक्तिसँग परिचित छन् क्या, उनीहरूको अझै माताहतमा छन्, अझै पनि राम्रोसँग अब त्यो निखारिएको छैन, अझै राम्रोसँग भाँडा माझिएको छैन। त्यस्ता पात्रहरूले फोन नम्बर होला, कुनै काण्ड सफा हुनुपर्छ, काण्डहरू होला, तेरो काण्ड निकालिदिउँ भन्ने पनि होला होइन, तैँले यसो गरिस् भने तेरो त्यो गरिदिउँ भन्ने पनि हिजोको बानी होला।
त्यो सफा हुनुपर्छ।
अब अहिलेको जमाना भनेको पैसाको त छ नि, पैसा नै पावर हो क्या, पावर ठुलो कुरा होइन क्या, पैसा पावर हो क्या। अनि पैसा भएकाहरूले फोन गरे, धम्काए, अनि निकालिसके मान्छेलाई एक रात फेरि राखिदिनु भनेको पुलिस प्रशासन डरा होइन, डराएको हो कि होइन?
भनेपछि तपाईँ
तिमीहरू जस्तै पुलिस प्रशासनमा यस्ता गन्दी गन्दी पावरको काम हुन्छ, तिमी पुलिस प्रशासनै गन्दी छ सबैभन्दा पहिला। यही स्टेसन सब फोहोर छ, यही स्टेसन सफा गर भनेर भगवान्ले यसरी नै मैले भनिदिएको। डिएसपी एसएफ कुन सर हुनुहुन्थ्यो उहाँको आँखामा आँखा जुधाएर भनेको।
नमस्ते, स्वागत छ तपाईँलाई।
हजुर सर नमस्कार।
आराम कुशल हुनुहुन्छ?
अलिअलि मुन्टो दुखिरहेछ सर। अब 7-8 जना मान्छेले म माथि आक्रमण गरेपछि नै घटना घटेको हो।
अलिअलि मुन्टो दुखिरहेको छ।
मैले चाहिँ एकजनालाई आक्रमण गरेको थिएँ, म माथि चाहिँ 7-8 जनालाई आक्रमण भएको थियो। त्यही प्रोटेक्ट गर्ने क्रममा स्मृतिले त्यो भनौँ न माहौल बनाएको थियो र त्यसैले अलिकति घाँटी चाहिँ दुखिरहेको छ। तर पनि दुखे तापनि मलाई यो चिजलाई चाहिँ भनौँ न सिम्पथी गेन पनि गर्नु छैन। फेरि अब कोही व्यक्ति भएको भए अब मलाई चाहिँ यसको खर्च दे, एमाले यो गरिदिए भने भिडियो एक्सरे लिएर आउने, एक्सरे लिएर आउने, औषधिको बिल लिएर आउने गरेर मुद्दा मामिला गर्ने अनेक गर्थे। किनकि मैले देखेको छु पहिलाको राजनीति गर्ने व्यक्तिहरू र यस्ता विषयवस्तुमा जोडिने व्यक्तिहरूको चर्तीकलालाई यस्तो छोइदिएको भरमा अब ठुलो काण्ड बनाइदिन्छन्। तर मेरो खुट्टा पनि उनीहरूले दुखाइदिएका छन् भने विशेष गरी घाँटी चाहिँ दुखिरहेको छ, बोल्न पनि मिलिरहेको छैन, चलाउन मिलिरहेको छैन, स्वास्थ्य अवस्था चाहिँ।
विगत लामो समयदेखि सडक सङ्घर्षमै हुनुहुन्थ्यो तपाईँहरू।
हजुर, हामी ठ्याक्कै 23 र 24 गतेको जनआन्दोलन पछाडि चाहिँ तीनवटा मुद्दाको लागि, विशेष गरेर एउटा चाहिँ शहीद र घाइतेको लागि सुरक्षित गर भनेर, अर्को चाहिँ यो हाम्रो जेनजीको आफ्नै एउटा संविधान विधान थियो जुनमा हामीले रोडम्याप पनि लिएर आएको थियौँ। कतिपय जेनजीहरू चाहिँ रोडमा आउँदाखेरि हो हल्लामा आएको थिए, कतिपय अब साथीले बोलाएको भरमा आएको थिए भने कतिपय भनौँ न कुनै जे हुन्छ हुन्छ भनेर आएका थिए। तर हामी चाहिँ रोडम्यापमा आएका थियौँ, त्यो जेनजीको संविधान भनेको थियो, अर्को प्रतिवेदन सार्वजनिक गर भन्ने तिनवटा मुद्दासहित हामी रोडमा आएका थियौँ र त्यो क्रममा अहिलेसम्म पनि हामी स्टिल रोडमै छौँ, सङ्घर्षमै छौँ।
अब त्यो सुरुवात चाहिँ खास कसरी भयो? तपाईँबाट भयो या त जुन त्यो भिडबाट सुरुवात भएको हो त्यो झगडाको?
यस्तो त्यो भिड त्यही पहिलो दिन पनि एकचोटि अराजक मचाएको भिड हो यो यही बबर महलमा, त्यहाँ पनि म अघिल्लो दिनमा
बबरमहल अघिल्लो दिन त उहाँहरूको पार्टी कार्यालयमा पनि केही पत्रकार साथीहरूले पनि उहाँहरूमाथि पनि कुटपिट भएको थियो अघिल्लो दिन चाहिँ, होइन?
हजुर हजुर कुटपिट भएको थियो। त्यो दिन चाहिँ म हेर्न भनेर अब किन जानु पर्यो भन्ने क्वेसन आउँछ होइन। पहिलो दिन चाहिँ म हेर्नै भनेर गएको थिएँ, इन्टेन्सन मेरो हेर्नु नै थियो। पहिलो दिन चाहिँ जब हेर्न गएको थिएँ त्यहाँ यस्तो अराजक शैलीले आन्दोलन गरेका थिएँ। मेरो त 2-3वटा भिडियो पनि मैले अझै सेभ गरेर राखेको छु। एउटा भाइले त अझै जानी जानी त्यो पुलिसलाई ठोक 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 भनेर लगेर त्यो पुलिसको ब्यारिकेडहरू के अरे त्यो उठाएर पुलिसलाई हानेको, अन्त अनि त्यो आगो निभाउन पुलिस आउन खोज्दाखेरि त्यसलाई आगो आउन नदिए, त्यसलाई आउन दिए, त्यसलाई हानिहाल ठोकिहाल भनेर क्या उनीहरू अराजक मचाइरहेछ, आगो बालिरहेछ, टायर बालिरहेछ, अनि पुलिस निभाउन आउन खोजिरहेछ, त्यसले निभाउन एकपल्ट यसो हान्न खोजिरहेको थियो, एकपल्ट निभाउन मात्र खोज्यो भने पनि त्यो पुलिसले अट्याक गरिहाल है भने, अर्थात् मैले भन्नु खोजेको पुलिस
यसको मतलब त्यो भिड चाहिँ प्रहरीलाई एट्याक गर्ने पहिले प्री प्लानमा थियो।
अट्याक गर्ने प्लानमा त्यसलाई अट्याक गरिहाल्नुपर्छ, त्यसले यदि आगो निभाइदियो भने अट्याक गर्नुपर्छ भनेपछि उनीहरू यस्तो उग्र शैलीमा आएका व्यक्तित्वहरू थिए क्या। म नजिकबाट हेर्दाखेरि कस्ता थिएन पात्र भनेर मलाई हेर्नु पनि थियो, कसरी गर्छन् आन्दोलन पनि हेर्नु थियो। फर्स्ट दिनमा त्यसरी हेर्नु त, तर सेकेन्ड दिनमा मेरो इन्टेन्सन चाहिँ त्यो आन्दोलन हेर्नु थिएन, किनकि फर्स्ट दिनमा म अगाइसकेको थिएँ। तर म बसिरहँदाखेरि म हरेक दिन त्यो जो यमुना कार्की हुनुहुन्छ जो कर्णबहादुरबाट बलात्कृत भयो पीडित महिला, उहाँलाई चाहिँ हामीले जे सहयोग गरिरहेछौँ, डाइरेक्ट क्यामेरामा गरेको चाहिँ छैनौँ हामीले, तर क्यामेरा बाहिर गरिरहेको छौँ र अरूलाई पनि गरिने क्रममा उहाँलाई पनि गरेको हो।
पीडित महिला।
त्यस्तै उहाँलाई फोन गरेर के छ अवस्था भनेर सोद्धा एमालेको कार्यकर्ताद्वारा कुटपिट भयो, लछाचुडी भयो भनिसकेपछि म उपस्थित भएँ, हामी उपस्थित भयौँ। तर पनि हाम्रो अझै पनि इन्टेन्सन उहाँहरूसँग झगडा गर्ने थिएन, तैपनि सम्झाउन सकिन्छ कि बुझाउन सकिन्छ कि भनेर जाउँ भनेको। तर कुन चाहिँ एमाले हो कुन चाहिँ त्यहाँ हेर्न, हामी पनि हेर्न जान्थ्यौँ नि त, तर अरू पनि हेर्नै आएको होला भन्ने भयो क्या। अनि कुरा गर्ने क्रममा उहाँहरूको हामीले के सुन्यौँ भने 5-6 जना महिला मिलेर चाहिँ त्यो महिलालाई अट्याक गर्ने प्लान बनाएको थाहा पायौँ हामीले, उसले र मैले थाहा पायौँ। त्यो केटीलाई जे होस् आँखाको इसाराले हानिदिउँ हानिदिउँ हो, पीडित बेला हानिदिउँ, त्यो ठोकिदिउँ भनेर इसारा बुझ्यौँ क्या हामीले।
जुन पीडित महिलालाई।
उनीहरूको हात त खोल्तीमा अलरेडी त्यो रेडी पोजिसनमा जस त्यो महिलालाई चाहिँ भुतालेर चुटेर एक दुई लात्ता हानेर त्यहाँबाट सातो सातो कटाइदिउँ भन्ने उनीहरूको इन्टेन्सन रहेछ। अनि त्यो महिलाभन्दा पहिला शोभा पाठकलाई लहट्या रहेछ नि त उनीहरूले त। शोभा पाठकभन्दा पनि पहिला एउटा अर्को दिदीले पनि लहट्नु भएको, उहाँको नाम चाहिँ थाहा भएन, उहाँलाई पनि लहट्नु भएको रहेछ। अनि उनीहरूको मानसिकतामा के भयो भने दुई तिनवटा लहटियो, अब यो पनि चुरीफुरी देखाइरहेको छ यो दुइटा, यसलाई पनि लहटौँ भनेर जुन खुर्सानी त्यो महिलालाई प्रयोग गर्न, त्यो भिक्टिमलाई प्रयोग गर्नको लागि खोल्तीमा राखेको थिएँ, त्यो चाहिँ उनीहरू रेडी पोजिसनमा थिए। अनि मैले चाहिँ तपाईँहरू के गर्न आउनुभयो भनेर सोधेँ, किनकि मैले उनीहरूको इन्टेन्सन बुझेँ। बुझिसकेपछि त्यही महिलालाई अट्याक गर्न आयो भने चाहिँ के गर्न आउनुभयो तपाईँहरू भनेर डाइरेक्ट गएर सोधेँ तपाईँहरू। अनि एमालेमा आइजे तँलाई म भन्छु भन्नुभयो। अनि एमालेमा चाहिँ उहाँले अनि एमालेमा चाहिँ किन आउने, व्यापार जस्तो भएन र एमालेमा आइजे भनेर किनबेच गरे जस्तो हो भने। अनि मैले तपाईँहरूको विचार चाहिँ के छ, सिद्धान्त के छ भनेको,
ए उहाँहरूले तपाईँलाई फर्स्टमा चाहिँ एमालेमा आइज भन्नुभएको थियो?
आइज तँलाई भनिदिन्छु त्यसपछि के छ विचार भनेर भन्नुभयो क्या। अनि त्यसपछि अनि ठ्याक्कै त्यो रातो लुगा लाउने सुनिता थापा जसरी भन्नुभएको छ हाम्रो इन्टेन्सन झगडा गर्ने थिएन भनेर यति धेरै नौटङ्की नदेखाइदिनुहोस् आन्टी होइन। उहाँको इन्टेन्सन सियो झगडा गर्ने थियो क्या, किनकि उहाँले सुरुमा नै ऊ उता भएको मान्छे मलाई याद छ खुर्र आएर ओए तँलाई किन चाहियो, तँलाई किन चाहियो, तँलाई किन चाहियो, हो यसो तानेर तँलाई किन चाहियो भने फर्स्टमा तँलाई किन चाहियो, तँलाई किन चाहियो भने भन्ने बित्तिकै ल झगडा पर्ने भयो भनेर स्मृतिले सुरुमा हात जोडिहाल्यो, आन्टी हामीलाई झगडा गर्नु छैन, आन्टी हामीलाई झगडा गर्नु छैन भने।
तपाईँलाई कपडामा समातेर तानिएको छ, एउटा भिडियो सार्वजनिक भएको छ अहिले पछिल्लो समयमा।
मलाई मास्क खोल, टोपी खोल, तर मास्क खोल, अझै मलाई त मिडिया छ भनेर मास्क लगाएको थिएँ कि मैले त, अझै मेरो इन्टेन्सन झगडा गर्नु थियो भने म मुख लुकाउँथेँ त, अझै मुख लगाए यसो गर्दा तँ को हो, मास्क खोल कि मास्क खोल, मास्क खोल कि मास्क खोल, मास्क खोलेँ मैले। मास्क खोलिसकेपछि अनुहार देखाइसकेपछि ल भयो म निस्किन्छु अङ्कल, हजुरसँग झगडा गर्नु छैन भनेर निस्किने, म त्यो माहौललाई छोडिदिइसकेको थिएँ क्या मैले। निस्किने क्रममा छट्टै नुन र खुर्सानी आँखामा परिसकेपछि फ्याट्ट हेरेको त्यही रहेछ, ल त भनेर झ्याप्पै उसको कपालमा अठाएर मैले चाहिँ जागिदिएँ,
त्यो ठ्याक्कै नुन खोर्सानी नै थियो
नुन खुर्सानी फ्याट्टै हालिदिनु भयो। अनि म 5 मिनट आँखा हजुर हेर्न सक्नुहुन्छ, आँखा पनि रातै।
होइन? तपाईँलाई कतै त्यो जुन चाहिँ त्यो समयमा त्यो हुलहुज्जतमा होइन तपाईँलाई अलिकति आवेग रिसले गर्दाखेरि चाहिँ त्यस्तो देख्नु भएको हो कि त न त खोर्सानी नै नभएर चाहिँ?
हजुर त्यहाँ मिडियाकर्मीले झन् मेरो घाँटीको नुन खुर्सानीलाई जुम गरेर खिचिदिनु भएको छ, त हजुरले पाउन सक्नुहुन्छ, पछि आउन पनि सक्छ होइन। उहाँहरूले चाहिँ के भयो के भयो भन्ने क्रममा आँखामा नुन खुर्सानीको प्रयोग भयो भन्दाखेरि नभन्दै यहाँ घाँटीभरि खुर्सानी र नुनको उहाँले जोइन गरेर देखाइदिनु भएको थियो। र मैले त्यो भिडियो पनि फेला पारेको छु। त्यही आन्टीले यस्तो निस्किने क्रममा यस्तो गरेर हालिदिएको भिडियो पनि मैले हेरिसकेको छु क्या, त्यो मास्क लाउने सेतो कपडा लाउने आन्टीले। अनि त्यसलाई मैले चाहिँ ठ्याक्क तैँले खोजेकै यही रहेछस् त, अघिदेखि नचला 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 भनेको जिस्काइरह बनाउन खोज्यो, भागिन खोजिरहेको थियौँ क्या, अझै हामी त भाग्न खोजिरहेको थियौँ अझै पनि।
यसको मतलब तपाईँहरू त्यो भिडलाई साम्य बनाउन चाहनुहुन्थ्यो होइन? त्यो भिडलाई साम्य होस्, यी पीडित महिलाको न्यायको लागि मात्रै जानुभएको थियो तपाईँहरू चाहिँ, तर त्यो भिडले चाहिँ तपाईँहरूलाई हस्तक्षेप गर्नै खोजेर चाहिँ उनीहरू प्री प्लानको साथ आएको।
हजुर उहाँलाई प्रोटेक्ट गर्नलाई खोज्यो। हजुर जे होस् उनीहरू हाम्रो इन्टेन्सन चाहिँ त्यो महिलालाई प्रोटेक्ट गर्नु थियो, हातमा हालिदिनुहोस् भन्ने थियो, डाइरेक्ट नभए इन्डाइरेक्ट। उनीहरूको चाहिँ तँ जस्तो के कति आए कति आए तँलाई पनि तँलाइदिन्छौँ वाला थियो क्या, सक्छौँ वाला थियो क्या।
हामीले त पेलेरै सक्छौँ, मिचेरै सक्छौँ होइन?
अनि सधैँ तिनीहरूकै मात्रै दिनुहुन्छ त, सधैँ सधैँ उनीहरूको मात्रै पालो त आउँदैन नि त। अझै पनि कन्ट्रोल गर्दाखेरि अनि मैले जसलाई चाहिँ मैले भुतालेँ 5 मिनटसम्म चाहिँ मेरो कन्टिन्यू म निहुरेको छु होइन, उसलाई भुताल्दाखेरि साइडमा हेर्न सक्नुहुन्छ, एउटै क्यामेरामा छ, जस्ट मेरो चाहिँ अन्डर छ, उसको बक्सिङ देखेको छ, म चाहिँ अन्डरमा छु क्या, म चाहिँ यसरी निहुरेको निहुरै छु क्या। त्यो निहुरिँदाखेरि मलाई चाहिँ 10 जनाले अट्याक गर्नु भएको छ, 10 जनाको मलाई मतलब थिएन क्या, त्यो एउटालाई चाहिँ म छोड्दिनँ नै थियो मेरो चाहिँ, त्यही एउटालाई मात्रै अठाउँदा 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 5 मिनटपछि त्यसको माया पनि लाग्यो क्या फेरि, तर भयो छोडिदिउँ भनेर लास्टमा मैले जानी जानी यस्तो गरेर छोडिदिएको हो क्या मैले चाहिँ। अनि म यता निहुरिँदा त उता यसको भइसक्यो, उसको फाइट परिसकेको रहेछ, ऊ स्मृतिको उता झगडा त्यो पनि मलाई थाहा थिएन।
जुन रातो ज्याकेटवालालाई चाहिँ छोडेर तपाईँले अर्को व्यक्तिलाई समात्नु भयो।
हो जसले मेरो नुन आँखामा नुन हाल्यो उसलाई मैले समातेको समाते गरेँ, मैले उसलाई समात्ने क्रममा रातो ज्याकेट लाउने मलाई समात्न आइछ के, मलाई समात्न स्मृति आयो, मलाई सेभ गर्न आयो,
त्यो बेलामा स्मृतिजीले उता फेरि
भनेपछि तपाईँको आँखामा नुन खुर्सानी पनि रातो ज्याकेट लाउनेवालाले हान्नु भएको थियो।
होइन होइन सेतो लुगा लाउनेले
भनेपछि त्यसरी खोर्सानी हालिसकेपछि तपाईँहरूको त्यहाँ वार सुरु भयो होइन?
वार भयो। अझै मैले त्यो सेतो लुगा लाउनेसँग मेरो त्यसो झगडा थियो नि त, त्यो रातो नआइदिएको भयो भने थियो नि, अझै भन्छ अरे भन्नुहुन्छ, अझै मेरो इन्टेन्सन त्यो थिएन, इन्टेन्सन नभएको क्यामेरा देखिरहेछ। जब मैले त्यो रातो सेतो कपडा लाउने भुतालेँ, फेरि ऊ पनि मलाई भुताल्न आइछ, किन आउनु पऱ्यो त भुताल्न? अनि उसलाई न तँलाई मैले हात नहाल भने होइन अघिदेखि भन्ने भयो क्या नि स्मृतिलाई, उसलाई त नहाल भने सम्झाइरहेको थियो नि त।
त्यो भइसकेपछि त्यहाँको भिडले छुट्टै माहौल लियो होइन?
मालिक्यो अनि खोजेको त्यही होला जस्तो लाग्यो, मैले पनि भुतालिरहेँ। मेरो पनि भोलिपल्ट त यति कपाल झरिसकेको रहेछ, अब त्यसो कति कपाल झऱ्यो त्यसलाई थाहा होला। तर त्यसलाई खोजी खोजी एकचोटि कुरा चाहिँ गर्नु छ, त्यो सेतो मास्क लगाएर कपाल उ गरेर बसे आएमै छ जुन अराजक शैलीमा। यस्तो पनि भन्न चाहन्छु म हजुरहरूलाई,
होइन, त्यत्रो चाहिँ तपाईँहरू बिचमा त्यस्तो भइसक्यो, अझै पनि फेरि भेटेर सम्झाउनु पर्ने छ भन्दै हुनुहुन्छ तपाईँ के?
अनि होइन, एउटा मान्छे हो भने चाहिँ सम्झाउन चाहन्छु, किन भन्नु न, यसो हेर्दाखेरि हजुरहरूलाई उमेरले सानो देखिए तापनि हाम्रो एक्सपिरियन्स चाहिँ अब भनौँ न नहोला राजनीतिकमा त्यति धेरै हामी त्यो लेभलको टक्कर गर्ने नहोला, तर एउटा मानवभित्रको त्यो मानवता हुन्छ नि, कहिलेकाहीँ यस्तो लाग्छ कि हाम्रो मानवताले उहाँलाई सम्झाउन सकियो भने तैपनि उहाँ सुध्रिनुहुन्छ कि जस्तो लाग्छ क्या। एकचोटि सरी भन्नुहुन्छ, किन गल्ती उहाँले गरेकै हो, आँखामा खुर्सानी छर्केर, खुर्सानी मात्रै छर्क्या होइन क्या, अझै पछाडि आएर धक्कले धक्कले, अनि तिनचोटि उसले नधक्कल्नु भने सुने होइन, नधक्कल्नु भने सुने होइन, नधक्कल्नु भने सुने होइन भने चाहिँ लास्टै रिस उठ्यो, फरक्क फर्केर भुताल्दै मैले चाहिँ फर्स्टमा चाहिँ।
भनेपछि स्मृतिजी चाहिँ तपाईँको लागि सहयोद्धा बनेर आइपुग्नु भयो त्यही समयमा।
हजुर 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 हो, फर्स्टमा मलाई अट्याक भयो, अनि मलाई 5-6 जना अट्याक गर्दा फेरि त्यो रातो लाउने दोहोऱ्याएर आइसकेपछि उसलाई पनि रिस उठ्यो क्या, अलरेडी सम्झाइरह, उता सम्झाएर बाहिर निस्किसक्यो, बाहिर पनि भुताल्न आउँछ त कति छोड्नु त नि।
अब तपाईँ जस्तो तपाईँकै साथी भनौँ होइन, तपाईँको सहयोद्धा स्मृतिजी त आफैमा घाइते पनि हो जेनजी आन्दोलनको होइन, जसरी अब यस्तो त्यही मागहरू त तपाईँहरूले उठाइराख्नु भएको छ सडकमा बसेर, त्यो समयमा चाहिँ कोही कसैले आवाज नउठाइदिँदाखेरि, कुनै राजनीतिक दलहरू पनि तपाईँहरूका हक हितको लागि नबोलिदिँदाखेरि, जेनजीका जुन मागहरू थियो ती मागहरूलाई नउठाउँदाखेरि अहिले जुन समयमा आएर त्यसरी तपाईँहरूमाथि जुत्दाखेरि चाहिँ कस्तो लाग्यो तपाईँलाई?
हजुर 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 हो, हामीले वास्तवमा कहिलेकाहीँ हामी कन्ट्रोल पनि सुरुवातमा कन्ट्रोल गऱ्यौँ। हामीले कन्ट्रोल किन गऱ्यौँ भन्दाखेरि हाम्रो यो वास्तवमा भित्री एउटा चरित्र हो क्या, हाम्रो एउटा स्वभाव हो क्या। हिजोको दिनमा हजुरहरूले देख्न सक्नुहुन्छ सामाजिक सञ्जालमा कतै न कतै केही न केही इन्टरभ्यू हाल्नु भएको छ, बिस्तारै भाइरल पनि होला, किनकि एक कन्टेन्ट छ नि त, एकपल्ट एउटा भिडियो भाइरल भएपछि ऊ को थियो त भने हेर्ने हाम्रो चलन छ। अनि हामी चाहिँ बुद्धको यस्तो यस्तै तरिकामा बसेका छौँ क्या। हामीले जुन एउटा दर्शनको कुरा गरिरहेको थियौँ, दर्शनमा चाहिँ राजा पनि अट्नु भएको छ, राजाको भागमा चाहिँ मैले पाठ लिएर म यसरी बसेको थिएँ होइन, तर अन्य मागहरू पनि थिए, हाम्रो 13वटा मागहरू पनि थिए। जुन 13वटा मागहरूको लागि हाम्रो साथी स्मृति पनि थियो र स्मृति पनि कपाल पहेँलो कपडा लगाएर अनि माला लगाएर अनि त्यो ड्रेस लगाएर ऊ दिनभरि एक दिन त यसरी नै बसेको छ क्या, दिनभरि यसरी बसेको र 7 दिनसम्म खाएको छैन र हस्पिटलाइज भएको छ। त्यतिखेर न कोही नेता आउनुभयो, न कोही युट्युबर पत्रकार आउनुभयो, न कोही यस्ता सामाजिक अभियन्ता आउनुभयो। अनि हामी सुरुवातमा त बुद्धकै रूप लिएर बसेका थियौँ, सुरुमा रिसाएकै थिएनौँ, अनि बिस्तारै बिस्तारै सङ्घर्ष गर्दै यहाँसम्म आइरहेको थियौँ भने हामीलाई जिस्काउनु चाहिँ सामान्य कुरा होइन क्या वास्तवमा भन्दाखेरि।
अब तपाईँहरूको जुन एउटा अन्तरात्मामा जुन भावमा चाहिँ तपाईँहरू चिन्तित चाहिँ जुन अवस्थामा हुनुहुन्छ ताकि देश नै चाहिँ यो कतातर्फ जाँदैछ भनेर तपाईँहरूमा पीडा छ होइन, एक हिसाबले भन्नुपर्दाखेरि तपाईँको त्यो इन्टेन्सन हिजोको दिनमा सडक सङ्घर्षले त्यो बताउँछ होइन, तर यो समयमा आएर तपाईँहरूमाथि यसरी हमला भयो एक हिसाबले भन्नुपर्दाखेरि होइन, हुन त तपाईँहरू दुईजनाले वार गर्नुभएको छ त्यहाँनिर होइन, अब कसरी लिनुहुन्छ?
हजुर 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 हजुर
जस्तो एउटा केपी शर्मा ओली पक्राउ पर्दा चाहिँ त्यसरी तपाईँहरूमाथि नै आएर प्रहार हुन्छ, त्यत्रो त्यो समयमा जुन समयमा त्यत्रा विद्यार्थीहरू सडकमा चाहिँ गोली लागेर ढल्दाखेरि कोही पनि ननिस्किनुमा चाहिँ यसलाई कसरी लिनुभयो तपाईँले?
हजुर हजुर। म चाहिँ आफ्ना साथीभाइ र जनताहरूलाई भन्दा पनि यो घटनाले चाहिँ म जे हुन्छ राम्रैको लागि हुन्छ भन्ने कुरा सोच्ने मान्छे हो हामी। र अहिलेको जुन घटना घटिरहेको छ, सुदन गुरुङज्यू र प्रधानमन्त्री बालेन शाहले पनि वास्तवमा यो सामान्य नलिँदा हुन्छ। र यो किनकि यो मिडियामा जसरी भाइरल भएको छ, एकले अर्कालाई हान्यो भनेर भाइरल भएको छ। हेर्दाखेरि चाहिँ होइन, स्मृतिको कुटाइ खतरा थियो, कमेन्ट हामीले हेर्न सक्छौँ, स्मृतिको कुटाइ खतरा थियो। तर वास्तवमा तपाईँ सच्चा मानिस हुनुहुन्छ र साँच्चीकै तपाईँको नेत्र खुलेको, त्रिनेत्र भनिन्छौँ हामी त, त्रिनेत्र खुलेको छ भने कसले कसलाई कति कुट्यो होइन, कसले कति कुटाइ खाए पनि होइन, कुन तरिकाले हान्यो पनि होइन, त्यहाँ झगडा किन भयो भन्ने कारणलाई बुझ्नुहोस्। विशेष गरी स्पेसली प्रधानमन्त्री र गृहमन्त्री नयाँ युवा हुनुहुन्छ, उहाँहरूले यो घटनालाई कसले कति कुट्यो भनेर भाइरल हुँदा पनि उहाँहरूले हेर्ने भनेको चाहिँ किन झगडा भयो भन्ने विषयलाई हेर्नुहुन्छ।
गृहमन्त्रीज्यूले त आर्यघाटमा पुगेर चाहिँ केही जुन चाहिँ जेन्जीहरूको त्यो जुन शवदाह गर्ने क्रममा उहाँले कसम खाएर पनि बोल्नु भएको छ भनेर भन्ने खालको पनि कुराकानीहरू आइरहेको छ होइन।
हजुर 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 हजुर
यो कुरालाई चाहिँ उहाँले अझै गम्भीरताका साथ लिनुपर्छ तपाईँको भनाइअनुसार।
हजुर, एकदमै गम्भीरता लिनुपर्छ। किन भन्दाखेरि यहाँ हामी एउटा महिलासँग झगडा गरेको होइन क्या, एउटा व्यक्तिसँग झगडा गरेको होइन, एउटा अराजक नैतिकताहीन भएका र एउटा भनौँ नियतै खराब भएका पात्रसँग झगडा गरेका हौँ। सायद त्यो पात्र काङ्ग्रेसको भए पनि, माओवादीको भए पनि, त्यो रासपाको भए पनि आज भूतलाई खान्थे ती पात्रहरू। भने चाहिँ हामी पात्रसँग झगडा गरे होइन र कुनै पार्टीसँग पनि झगडा गरे, यो स्पष्ट गराउन चाहन्छु, पार्टीसँग पनि झगडा गरे होइन। हामीले यस्ता हामीसँग पावर छ, हामीसँग पैसा छ, हामीसँग बल छ, हाम्रो एक कल खोल्ने हुन्छ, हामीसँग गुन्डा छ भन्ने एउटा घमण्ड हुन्छ नि, घमण्डले चुर भएका र घमण्डले पार्टीको पावर र पैसाले चुर भएका यस्ता यो सोच भएका महिला एउटा व्यक्तिको सोचसँग झगडा गरेको भन्दाखेरि यतिखेर
यसको मतलब तपाईँले एमालेसँग पनि झगडा गरेको होइन।
होइन, एमालेसँग पनि होइन। एउटा मान्छेको सोचाइ जुन हिजो व्यक्तिगत लाइफमा हिजो केपी शर्मा ओली प्रधानमन्त्री भइरहँदा केपी शर्मा ओलीको नुनको सोझो गर्न आएका हुन् उनीहरू त, उनीहरूको दोषै छैन। तर हिजो राजनीति गर्ने क्रममा केपी शर्मा ओलीले कतिजनालाई पालेको रहेछ त भनेको स्पष्ट भयो क्या, कस्ता कस्ता गुन्डा पालेको रहेछ भन्ने स्पष्ट भयो क्या।
त्यो चाहिँ उहाँहरूको नियतले नै प्रश्न पारिदियो त्यो समयमा।
नियतले प्रश्न पार्यो। हिजोको आज देश यस्तो हुनुको मुख्य कारण नै केपी शर्मा ओली रहेछ भन्ने पनि थाहा भयो, किनकि यस्ता व्यक्तिलाई लगानी गरेर रहेछ नि त। यस्ता अराजक पात्रलाई पाल्न सानो कुरा हो, न कसैको रोजगार छ न अनि सबैको घर छ, गाडी छ, बाइक छ, अनि यस्ता अराजक पात्रलाई पालेर पैसा सकिया रहेछ केपी शर्मा ओलीको, अनि कहाँबाट देश बन्छ त? अनि हामी रोडमा आउनु परेन। म त अझ यो भन्न चाहन्छु, यस्ता पात्रलाई हटाउनलाई हामीले आन्दोलन गऱ्यौँ, गोली पनि खायौँ, हामी मऱ्यौँ पनि। तर अब जुन सरकार आउनु भएको छ त्यो सरकारले यो घटनालाई कसरी हेर्नुपर्छ भने दुईवटा चेली कुनै पार्टीसँग लडाइ होइन, कुनै महिलासँग लडाइ होइन, यो नराम्रो यो सोच भएका पावर पैसा र यस्ता शक्तिसँग घमण्ड गर्ने अराजक पात्रसँग लडेको हो। हामीलाई त तपाईँहरूको सम्मानको खाँचो छ। अझ यो साँच्चीकै भनिदिन्छु है, म सिरियसली भन्छु, हामीलाई त प्रधानमन्त्रीले सम्मान गर्नुपर्छ, किनकि हामी हाम्रो लागि लडाइ होइन। यदि हामी हाम्रो बल देखाउन लडेको भए कसम मारिदिन्थेँ म त्यसलाई, त्यो आइमालाई त मारिदिन्थेँ मैले, त्यो 10-15 जनालाई फाडिदिन्थेँ मैले। मलाई मेरो बल देखाउनु छ भने क्या, म गाउँको गुन्द्रुक र ढिँडो खाएर हुर्किया मान्छे हो, उकालो ओह्रालो गरेर हिँडेको मान्छे हो होइन, मकैको भारी बोकेर आली र इत्ला हानेर हिँडेको मान्छे हो, फाडिदिन्थेँ मैले। तर मेरो उद्देश्य मान्छे मार्नु थिएन।
तपाईँसँग त्यत्रो हिम्मत छ, सिङ्गो एमाले लागिरहेको छ तपाईँसँग त्यो दिन।
हजुर एकदम हजुर, मेरो उद्देश्य मान्छे फाड्ने हुन्थ्यो भने फाडिदिन्थेँ क्या, तर हाम्रो उद्देश्य भनेको एउटा महिलालाई प्रोटेक्ट गर्नु थियो क्या। भनेपछि झगडामा कसले कसलाई हान्यो भन्न हेरिदिनुहोस्, त्यहाँ हामीले कुनै एउटा महिलालाई बचाउनका ज्यानको बाजी लगायो क्या दाइ। यतिखेर अलिकति एउटा दाजुले मलाई हातमा समाएर आफ्नो लागि हो यही भन्न खोजेको अघिदेखि मैले।
तपाईँ आफ्नो लागि पनि होइन त्यो।
यदि त्यो लडाइँ स्मृतिको र लक्ष्मीको हुन्थ्यो भने हामीलाई कुनै सिम्पति चाहिन्थेन, तर यो लडाइँ लक्ष्मी र स्मृतिले आफ्नो लागि लडेको लडाइँ होइन, ज्यानको रिस्क लाएर ज्यानको बाजी थापेर यो नराम्रो के सोच भएका व्यक्तिसँग र यस्ता पात्रलाई समाजबाट पतन गर्नुपर्छ भनेर ज्यानको बाजी लाएर लडेको हो क्या। भनेपछि उहाँहरूलाई हामीलाई सम्मान गर्नु पर्दैन, या हामी मरेको भए सम्मान गर्थ्यो होला सायद होइन। एमालेको कार्यकर्तासँग एउटा महिलालाई के अरे प्रोटेक्ट गर्ने क्रममा लक्ष्मी र स्मृतिको मृत्यु भयो भनेर प्रधानमन्त्री पनि आउँथ्यो होला माला लगाउन, उस्तै परे, यहाँ त मरेपछि सम्मान पाइन्छ। तर हामीले वास्तवमा मैले
तर आम सर्वसाधारणले तपाईँहरूको हिम्मतलाई मान्नु भएको छ है। फेरि सोसल मिडियातिर चाहिँ आम सर्वसाधारणले हिम्मत वाली चेली हो, तपाईँहरूको लागि सल्युट छ भनेर भन्नुभएको छ।
अनि यो सरकारले मान्ने कि नमान्ने त, सरकारले मान्ने कि नमान्ने त? त्यसो भए हरेक जनताले मानेको चिजलाई अब सरकारले ध्यान आकर्षण गर्ने कि नगर्ने, मेरो चाहिँ यो कुरा पनि छ क्या। जनताले भन्दा नि सरकारले
जुन तपाईँ एकजना पीडित चेली, जुन कलाकार पनि हुनुहुन्छ उहाँ है, अब अलिकति प्रसङ्ग अलिकति बदलौँ।
कलाकारै हुनुहुन्छ। हजुर हजुर
तपाईँ सिङ्गल रूपमा तपाईँको ज्यानको बाजी राखेर लड्नु भएको छ, त्यो सर्वविदितै छ होइन।
हजुर हजुर
एउटा कलाकार जो नेपालमा अझ भन्नुपर्दाखेरि त मेला महोत्सव भयो भने राष्ट्रका गहना भनेर पनि सम्बोधन पाउनुहुन्छ उहाँहरूले, तर तिनै एउटा कलाकार आज सडकमा त्यो स्थितिमा बस्दाखेरि गीत सङ्गीतसँग सम्बन्धित कलाकार सङ्घहरू थुप्रा छन् फेरि होइन, त्यो समयसम्म पनि आवाज नउठाउनु कुनै सङ्घ संस्थाले, जस्तो दोहोरी गीत प्रतिष्ठान भनौँ, सङ्गीतकर्मी सङ्घ भनौँ, अन्य थुप्रा सङ्घ संस्था छन्, तिनीहरूले कति पनि ध्यान नदिकन तपाईँ सिङ्गल त्यसरी एउटा लड्दाखेरि चाहिँ ती सङ्घ संस्थालाई केही भन्न चाहनुहुन्छ, केही स्मरण गर्न चाहनुहुन्छ?
गहना भन्नु हो। हजुर हो हो हजुर हजुर हजुर, उहाँको जुन ब्याकग्राउन्ड छ, एउटा म्युजिक फिल्डमा हुनुहुन्छ, उहाँलाई वास्तवमा यतिखेर पर्दाखेरि एउटा नैतिकताको हिसाबले पनि साथ दिनुपर्ने हो, बोलिदिनु पर्ने हो। तर सायद कतै न कतै यो विषय बलात्कारको भएर हो कि होइन, एउटा महिलामाथि बलात्कार भइसकेपछि एउटा व्यक्तिले हेर्ने नजर कस्तो हुन्छ भने यो बलात्कृत महिला त हो नि भन्ने हुन्छ क्या। यदि सहयोग गरिहाल्यो भने पनि भाइरल भएपछि गर्छन् है, फेरि भाइरल भइसकेपछि उसको बाहिर निस्किसकेपछि मात्र सहयोग गर्छन्। तर वास्तवमा एउटा महिला रोडमा आइसकेपछि, ब्यानर टाँगिसकेपछि हजुरले भनेको जस्तो गरी उहाँको फिल्डमा जोडिएका र उहाँ जसले बोल्दाखेरि बोली बिक्छ, त्यो बोली बिक्ने व्यक्तिले बोलिदिनु पर्ने हो, वास्तवमा बोलिदिनु पर्ने हो। तर यहाँ देश बिगार्न नेताको मात्र होइन, यहाँ यस्ता यस्ता जनताको पनि हात छ भन्न चाहन्छु म चाहिँ।
भनेपछि ती सङ्घ संस्थालाई पनि
हजुर, उहाँहरूको पनि यस्ता चिजहरूमा उहाँहरूले भनौँ न आफ्नो व्यक्तिगत लाइफ र व्यक्तिगत समस्याबाट निस्किएर कुनै व्यक्तिको समस्या हेर्नु हुँदैन। भनेपछि हामी समस्या सरकारको देखाउँछौँ, सरकारमा गएपछि त सबै तैँले गर्ने हो भनिदिने हाम्रो बानी छ नि त। तर वास्तवमा होइन क्या, हामी आफै स्वयंबाट पनि हामीले पनि गर्न सक्ने गर्नुपर्छ क्या। यही गर्न सक्ने नगरेको भएर उनीहरू आज म उनीहरूलाई भन्न चाहन्छु, तपाईँहरूले यही नगरिदिनु भएको कारणले देश यस्तो भएको हो र आज हामी गर्छौँ भनेर निस्केका छौँ। हुन त हामीले गर्न सक्ने केही पनि होइन, फेरि दुईजना नारीले होला केही समयसम्म हामीले फाडियो होला, गरियो होला, तर हामीलाई सरकारको सहयोग भएन भने र आम जनताको सहयोग भएन भने हामीले फेरि केही गर्न सक्दैनौँ। फेसबुकमा कमेन्ट गरेर मात्रै नै हुँदैन।
यसमा चाहिँ गृहमन्त्रीज्यू गम्भीर बन्नुपर्छ।
एकदमै एकदमै साँच्चै हो क्या। फेरि मैले भने मलाई पनि सम्मान चाहियो होइन, स्मितालाई सम्मान चाहियो। हाम्रो भित्रको एउटा दोस्रो व्यक्तिलाई प्रोटेक्ट गर्न जुन एउटा साहस निकाल्यो
कारण के त्यसमा किन यो यस्तो चाहिँ निस्कियो भनेर त्यो चाहिँ खोज्नु पर्यो होइन?
हो, खोज्नु पर्यो। अनि हामी जस्तो व्यक्तिलाई आज सरकारले सम्मान गरेन भने भोलि अर्को पात्र कसरी जन्मिन्छ क्या? किनकि हामी जस्तोलाई सम्मान गर्यो भने अर्कोलाई हिम्मत आउने हो नि त राजु, होइन? उहाँलाई सम्मान गरेको देखेर अर्कोलाई पनि त एउटा हिम्मत बढ्छ।
अब अन्तिममा तपाईँसँग जो भेट्नुभयो, तपाईँले आन्टी नै भन्नुभयो अघि होइन, तिनी आन्टीलाई के भन्न चाहनुहुन्छ?
हजुर,
अन्तिममा छौँ तपाईँ।
त्यो रातो कपडा लगाउने भन्नुभयो या अर्को मलाई भुताल्ने भन्नुभयो?
तपाईँसँग जसले भुताल्नुभयो, तपाईँलाई आँखामा खोर्सानी राखिदिनु भयो, जुन इन्टेन्सन बोकेर आउनुभयो आँखामा खोर्सानी लगाइसकेर चाहिँ यिनीहरूलाई चाहिँ यिनीहरूको मागलाई दबाइदिउँ होइन सडकमा चाहिँ भयो भन्ने खालको उहाँहरूलाई के भन्न चाहनु?
हजुर, एकचोटि भन्न चाहन्छु, आन्टी दुवै रातो लुगा लगाउने सेतो लगाउने सबै आन्टीलाई म एकचोटि भन्न चाहन्छु। अझ सुनिला त थापाज्यू एटिट्युडले भरिएर जेलमा हामीलाई छुटाउन आउनु भएको थियो, अनि उहाँ अझ छुटाउन आउनु भएको थियो, अनि छुटिस पनि सकेका थियौँ।
ए उहाँ आउनु भएको थियो तपाईँलाई छुटाउन?
सर के अरे शर्मिला वाइवाईले चाहिँ हाम्रो ऊ गर्ने रे, शर्मिला वाइ चाहिँ हाम्रो साथी रे, अनि सुनिताले हामीलाई माफी दिए रे, अनि हामी त छुटिसकेछ, माफी दिए रे, माफी दिएको रे सुनिताले चाहिँ।
ए तपाईँहरूलाई माफी दिएको?
अनि सरिस्मा वाइ के अरे शर्मिला वाइवा चाहिँ उसको हाम्रो साथी बस्दैन यस्तो पनि गरिसकेको रहेछ। अनि त म तलबाट आउँदाखेरि त तिमी छुटिसक्यौ भन्छ, म हामीलाई त उतिखेर छुटिसक्यो भन्छ। अनि कसरी छुट्यो भने शर्मिला वाइवाले सुनितालाई साथी रहेछ, अनि रिक्वेस्ट गरे अरे, मेरो पनि म नि चिन्छु अलिअलि सरिस्मालाई, शर्मिला वाइवालाई, त्यो उसको साराको कारणले गर्दा, त्यो बलात्कार साराको कारणले गर्दा चिनेको थिएँ क्या। अनि उसले छुटाइदिए अरे। अनि त्यसपछि मेरो रगत आएको थियो, जिन यही हो रगत, ए हो के अरे सोच होइन, मलाई यी व्यक्तिहरूले छुटाउनु परेको छैन, किनकि आज छुटायो भने भोलि यिनीहरूले हामीले छुटाएको भन्छन् र त्यो मेरो टाउकोमा राख्नु छैन। मलाई छुटाउनको लागि कसले छुटाउने भनेर सिधै गएर पुलिसलाई गएर तपाईँहरूले मलाई कसलाई जिम्मा लाउने, मलाई सोध्नु पर्थ्यो पर्थेन, कसलाई चाहिँ मलाई सोध्नु भयो एकचोटि, मलाई चाहिँदैन यो, म यसरी निस्किनेवाला छैन भनिसकेपछि अनि शर्मिलाले च्यातिदिउँ म अनि भित्र च्यात्न गयो। अनि यो मानिँदैन भने जब शर्मिला वाइवाई र त्यो सुनिता थापाको इन्ट्री बाहिर निस्के नि, त्यसपछि के भयो थाहा छ? हामी निस्किसकेका मान्छेलाई पनि भित्र राखिदिए। किन राखिदिए भन्दाखेरि हामीले निकाल्दा निक्लिन मानिनस्, ल बस त अब भनेर 40-50 जना गुन्डा फोन गरेर बोलाइदिन्छन्। उहाँ पनि बाहिर हेर्नु अनुहार कस्तो छ, इन्टेन्सन त्यस्तो छैन अरे। अनि हाम्रो साथीहरूले मलाई किन ननिकाले भन्दाखेरि बाहिर पुलिस प्रशासनलाई चाहिँ गाह्रो हुने भयो, किनकि 3-4वटा गाडी आइसक्यो, 40-50 जना केटा आइसके, तिमीहरूलाई एक दिन भए पनि राख्नुपर्छ भनेर होला आइसके, पुलिस प्रशासनले पनि तपाईँहरूको असुरक्षा छ भने बस भनिसकेपछि हामी बस्या क्या। भने ऊ साँच्चीकै एउटा नारी हुन्थ्यो भने के भन्न चाहन्छ, उत्तर आयो है अब। साँच्चीकै ऊ नारी हुन्थ्यो भने, साँच्चीकै उसले गल्ती गरेको हुन्थ्यो भने जेलमा छुटाउन आएको एकदम सही हो, तर ऊद्वारा म छुट्न चाहन्न भनिसकेपछि झन् घमण्ड देखाइदियो क्या, ए छोडिदिनुहोस् त, ल हेर्दा मेरो पावर भनेर झन् गुन्डा बोलाइदिने त। अनि डिएसपीलाई फुनाएको आई आएको आई, डिएसपीलाई फुनाएको आई, तिनीहरूलाई नछुटा तिनीहरूलाई नछुटा भनेर फुनाएको आई गरे त्यतिसम्म।
भनेपछि त तपाईँको भनाइअनुसार त अहिले जुन चाहिँ नयाँ सरकार बन्यो यसमा पनि अझै पावर चल्छ क्या हो?
हो, यही म त्यस्तै फिल भयो क्या। तर डाइरेक्ट गृहमन्त्रीसँग चाहिँ नभनौँ नयाँ सरकारमा, तर तल्लो निकायका कर्मचारीहरू जो चाहिँ अझै पनि एमालेका शक्तिसँग परिचित छन् क्या, उनीहरूको अझै माताहतमा छन्, अझै पनि राम्रोसँग अब त्यो निखारिएको छैन, अझै राम्रोसँग भाँडा माझिएको छैन, त्यस्ता पात्रहरूले फोन नम्बर होला, कुनै काण्ड सफा हुनुपर्छ, काण्डहरू होला, तेरो काण्ड निकालिदिउँ भन्ने पनि होला होइन, तैँले यसो गरिस् भने तेरो त्यो गरिदिउँ भन्ने पनि हिजोको बानी होला।
त्यो सफा हुनुपर्छ।
अब अहिलेको जमाना भनेको पैसाको त छ नि, पैसा नै पावर हो क्या, पावर ठुलो कुरा होइन क्या, पैसा पावर हो क्या। अनि पैसा भएकाहरूले फोन गरे, धम्काए, अनि निकालिसके मान्छेलाई एक रात फेरि राखिदिनु भनेको पुलिस प्रशासन डरा होइन, डराएको हो कि होइन?
भनेपछि तपाईँहरू त्यो नमान्नाले गर्दाखेरि अर्को 24 घन्टा फेरि पर्नुभयो।
झन् अर्को फेरि राखिदियो हामीलाई त। तर 24 घन्टा राख्दा पनि हामी नैतिक समर्थन गऱ्यौँ, हामी बस्यौँ। तर भोलिपल्ट हामी जसरी निस्क्यौँ नि त्यो नि हामीले चाहेका थियौँ क्या दाजु। भोलिपल्ट चाहिँ हामीले के गर्यौँ भने तपाईँहरूले हामीलाई राख्नुहुन्छ भने राख्नुहोस्, एक महिना होइन 2 वर्ष राख्नुहोस्, 3 वर्ष राख्नुहोस्, तर दुई पक्षलाई राख्नुहोस्, किनकि झगडा दुई पक्षको भएको थियो। तर एक पक्षलाई मात्र राख्नुहुन्छ भने हामी बस्नेवाला छैनौँ, किनकि यही चिजलाई चिर्नको लागि जन्मेको हो लक्ष्मी देवी र स्मृति राईको जन्म हामी यसको लागि भएको हो। तिमीहरू जस्तै पुलिस प्रशासनमा यस्ता गन्दी गन्दी पावरको काम हुन्छ, तिमी पुलिस प्रशासनै गन्दी छ सबैभन्दा पहिला, यही स्टेसन सब फोहोर छ, यही स्टेसन सफा गर भनेर भगवान्ले यसरी नै मैले भनिदिएको। डिएसपी एसएफ कुन सर हुनुहुन्थ्यो उहाँको आँखामा आँखा जुधाएर भनेको मैले, हजुरहरूको यही गन्दीलाई सफा गर्नको लागि मलाई भगवान्ले यहाँ पठाउनु भएको हो, मैले सबै नाटक बुझिसकेँ। अब चाहिँ हामी चाहिँ सहमतिमा छुट्नेवाला छैनौँ, अब हामी जसरी प्रोटेक्टको लागि आएको थियौँ त्यसरी निस्कन्छौँ भनिसकेपछि हजुरको साथीहरू बोलाउनुहोस् निस्किनुहोस् भने, नत्र त आलाटाइँ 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 फुनाको आइ गरेछ, हामीलाई आलाटाइँ गरे गरे गरेछ।
पक्कै पनि अन्तिममै छौँ, प्रसङ्ग अझै जोडियो फेरि होइन। जस्तो तपाईँले यही कुराकानी गरिरहँदाखेरि प्रशासनभित्रको जुन चाहिँ तपाईँ अर्को व्यक्तिको फेरि 24 घन्टा थपिएको कुराकानी होइन, यही कुराकानी तपाईँको यो जुन चाहिँ अहिले गरिराख्नु भएको आवाज यदि गृहमन्त्री होइन सुदन गुरुङले हेर्नुभयो या सुन्नुभयो भने तपाईँ के भन्न चाहनुहुन्छ गृहमन्त्रीज्यूलाई?
हजुर हजुर। सुदन गुरुङले चाहिँ यस्तो लाग्छ होला क्या, हामी जेनजी छौँ, जेनजी भएपछि हामीले जे गर्दै नि हुन्छ, हाम्रै सरकार हो, के अरे हाम्रो सरकारले छुट्याइदिइहाल्छ भनेर हरकत गरे हो कि भन्ने उहाँलाई लाग्न सक्छ होइन। तर त्यो नसोच्नु होला, किनकि हामीले पनि एक कल फोन गरेर लौ न मेरो भाइ बहिनी यहाँ परे भनेको भरमा छुट्याउँ। तर तपाईँले साँच्चीकै केपी शर्मा ओलीलाई समात्नु भएको छ र रमेश लेखक समात्नु भएको छ र यस्ता अन्य अन्य पात्रलाई समात्न सक्नु भएको छ भने यो त अब यो सेलाइसकेको घटना हो। तर हामी त भर्खर उदाउँदै गरेको तारा हो नि त, जुन हो, हामी त घाम हो नि त, हामी त अझै चम्किनै छ होइन, हामी त भर्खर कोपिला हो, हामी त फुल नै छ। भने तपाईँको जिम्मेवारी के हुन्छ भने हामीलाई गोडमेल गर्ने, हामीलाई हुर्काउने होइन, हामीभित्र भएको मानवता, हामीभित्र आएको विचार, हामीभित्र आएको हिम्मतलाई तपाईँले अब के गर्नुपर्छ, गोडमेल गर्नुपर्छ क्या। अब हामी जस्तो महान महान त नभनौँ, तर हामीले दोस्रो व्यक्तिलाई जुन गरिरहेका छौँ नि प्रोत्साहनको लागि यो घटनामा केही बोलिदिनुहोस्, केही न केही बोलिदिनुहोस्, किनकि यो घटना हाम्रो लागि होइन, हामीले हाम्रो लागि गरेको, दोस्रो व्यक्तिको लागि गरेर ज्यानको बाजी लार गरे होस्, ताकि भोलिको दिनमा तपाईँको अभिव्यक्तिले पनि दोस्रो व्यक्तिलाई सरकार बदलेछ है भन्ने थाहा होस् क्या। वास्तवमा कुनै नराम्रो चिजलाई हटाउनु मात्र राम्रो काम होइन क्या। के अरे प्रधानमन्त्रीलाई हटाइयो, के अरे केपी शर्मा ओलीलाई प्रोत्साहन गर्न सक्नु पर्यो, मान्छे चिन्नु सक्नु पर्यो र समयमै हामीलाई साथ दिन सक्नु पर्यो।
जस्तो तपाईँहरू जस्तै चाहिँ
नत्र भने त रवि लामिछानेलाई जसरी प्रतिशोध साधेर हिजो कहिले के कहिले के कहिले के कहिले के गरेको थिए, फेरि हामीलाई पनि त्यस्तै गरियो भने त के त्यो सरकार फेरिएको मजै भएन नि। हिजो सरकार पावरमा हुँदाखेरि धेरै दुःख पाए, रविले पनि पाउनु भयो र अन्यले पनि पाउनु भयो, त्यो दुःख हामीलाई नदिनुहोस् भन्न चाहन्छु, हामीलाई चिनिदिनुहोस् भन्न चाहन्छु।
पक्कै पनि यो अमूल्य समय दिनुभयो, विचार राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् सर।